नमस्ते, म देवीराम खनाल। अहिले नेपालमा अब नयाँ बजेट, जुन आर्थिक वर्षको बजेटको सन्दर्भमा सुरुवातमा नीति कार्यक्रमहरू आयो, यस सन्दर्भमा अहिले विभिन्न एङ्गलबाट समीक्षा, छलफल, बहसहरू भइरहेको अवस्था छ। यसमा थप चाहिँ एउटा के आयो कुरा भने प्रधानमन्त्रीले, के अरे, राष्ट्रपतिले चाहिँ नीति कार्यक्रम, सरकारकै नीति कार्यक्रम वाचन गर्ने क्रममा प्रधानमन्त्री उठेर जानुभयो, बस्नु भएन हाउसमा, सम्बोधन पनि गर्नुभएको छैन अहिलेसम्म प्रधानमन्त्रीले भन्ने खालको कुराहरू अलिकति इस्युको रूपमा, टिप्पणीको रूपमा विभिन्न एङ्गलबाट, विभिन्न मान्छेहरूबाट, विभिन्न पार्टीहरूबाट आइरहेको छ। अब यसमा केन्द्रित भएर यसमा तटस्थ भूमिकाले हेर्ने बेला के लाग्छ, के आइरहेछ भने वास्तविकता के हो, किन गएको हो? दुईटा कुरा आएको छ। एउटा चाहिँ उनका चाहिँ प्रधानमन्त्रीको बालेन शाहको सचिवालयको मान्छेहरूको भनाइबाट अस्वस्थताको कारणले संसदीय संसदभित्रकै उनको कार्यकक्षमा गएर बसेका हुन् भन्ने आयो अलिकता। यसैमा पनि चर्को चाहिँ नि के अरे चाहिँ नि जवाफ माग भइ नै भइराखेको छ। प्रतिपक्षी दलको, प्रमुख प्रतिपक्षी दलको नेता भीष्म आङदम्बेले लिखत रूपमै यदि त्यसो भने प्रधानमन्त्रीको स्वास्थ्य चेक गरा हुनु पर्यो र के छ भन्दाखेरि त्यो जानकारी के हो स्थिति भन्ने कुरो चाहिँ प्रधानमन्त्री त सबैको हो नि, एउटा पार्टीको मात्रै पनि होइन, हामी सबै नेपालीको भावनाले त्यो जानकारी आउनु पर्यो भनेर उहाँले चाहिँ नि क्वेसन उठाएको पनि देखियो। अब तर त अब चाहिँ नि एकजना क्वेसन उठाएको त्यो देखियो। त एकजना चाहिँ के छ भनेपछि स्वागत नेपाल अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुहुन्छ होला सायद, उहाँले अत्यन्तै चाहिँ नि मतलब चाहिँ नि यो मलाई भिज्यो त्यो कुरा कि के त भन्दाखेरि मलाई पनि त्यस्तै लाग्छ अलिकता। के लाग्छ भनेपछिलाई हाम्रो देशमा भएका विसङ्गति विकृतिका कुराहरूको सीमा नाघेको छ, त्यो पराकाष्ठै भइसकेको छ एक अर्थमा। हर कुरामा त्यो कसले किन गरिया छ, गराइयो यस्तो संरचनाहरू र यो परिपाटीहरू भन्ने कुरामा अगुवा देश हाँक्ने 35 वर्ष 36 वर्ष जुन देश चलाउने शासकहरूले आफ्नो र आफ्नाको अभिष्ट पुरा गर्नको निम्तिमा देश र जनताको चाहिँ के अरे व्यवस्था गरेर अलि एक अर्थमा दिन सकिने सुविधा, गर्न सकिने प्रगतिमा मतलब अनदेखा गरेर के छ भने आफ्नै अभिष्टतिर, आफ्नै चाहिँ स्वार्थ सिद्धतिर, आफन्तको चाहिँ नि फुलफिलतिर गएको देखियो, इन्ट्रेस्ट फुलफिलतिर गएको देखियो। जस्तो त्यो त्यसको परिणाम त अब चाहिँ देखिसक्यो, अहिले चाहिँ जेनजी मुभमेन्टले चाहिँ देखाइदियो। अब यदि त्यो विषयमा चाहिँ नि यो भएन भन्ने बेलामा रवि लामिछानेलाई चाहिँ पूर्ववत शासन सत्ता सञ्चालकहरूबाट गरिएको चाहिँ एक्टिभिटीले पनि देखायो लखेटेको र चाहिँ के छ अहिलेसम्म सिद्ध गर्न नसकेको अवस्था छ। त्यस्तै त्यसैको अब चाहिँ जेनजी मुभमेन्ट आयो र जेनजी मुभमेन्टले किन आयो त भन्दा अब यही इस्युहरू गर्ने बेला विगतमा गरेका चाहिँ उसले चाहिँ नि भ्रष्टाचारका चाहिँ कुराहरूदेखिबाट मिडियाहरूले सारा चाहिँ सबै चिज लिएर आउने बेलामा अब के अरे चाहिँ नि अब सरकारले चाहिँ मुख बन्द गरेर आफ्नो शासनलाई अगाडि बढाउन खोज्यो केपी सरकारले, केही काङ्ग्रेस र एमालेको सरकारले, र चाहिँ त्यसका विरुद्धमा आवाज उठाउने बेलामा टाउका छातीमा गोली हानेर चाहिँ 76 76 जना मारिएको अवस्था, कैयौँ घाइते गराएको अवस्था छ तत्कालको राज्य सञ्चालकको पोलिसीले भनेदेखि। अब त्यो किसिमको रवैया गरेर सञ्चालन गरेका त्यस पछाडिको चाहिँ मतलब चाहिँ जुन चाहिँ आयोग गठन त्यो त्यस बेलाको दृश्य हेरौँ, त्यस बेला बङ्करहरूमा पैसा जलेका कुरा सारा चाहिँ राज्य सञ्चालकहरूको चाहिँ नि अरू त आइ नै राखेको विदेशमा यस्तो उस्तो जम्मा छ ऊ छ भनेर, तर चाहिँ यहीँ बङ्करहरूमा पैसा जलेका कुरा, यहीँका चाहिँ जस्तो चाहिँ उनीहरूका चाहिँ देखिएका चाहिँ सम्पत्तिका चाहिँ कुराहरू, अब कसैका सम्पत्ति ट्रकमा धनहरू चाहिँ ओसार पसार भएका कुरा आउँछन्, मिडियाहरूमा आउँछन्, कसैका चाहिँ होइन कसैका बङ्करमा त्यत्रा जलेका कुराहरू आउँछन्, कसैका विदेशमा अझ बढ्ता चाहिँ भएका कुराहरू आउँछन्। विभिन्न किसिमको इस्युहरू पूर्ववत राज्य सञ्चालकहरूले त्यो गरेको र त्यसका विषयमा चाहिँ नि के अरे त्यसका विषयमा छानबिन आयोगले अथवा अब आएको तटस्थ सरकारले त्यो केन्द्रित भएर चाहिँ नि कामको कुराहरू अगाडि बढाउने बेलामा फेरि पनि भातृ सङ्गठन थप नयाँ गठन गर्दै लौ यसका विरुद्धमा हामीमा छानबिन गर्न लाग्छ, हाम्रो यसो त्यसो यसका विरुद्धमा तिमीहरू प्रतिवाद गरेर उठ उर्ल्यो केपीजीले भन्दै गरे अवस्था त थियो नि त। अब भने पुरानो भातृ संस्थाहरू त्यसै अनुसार मुभ गरेका र उनीहरूले चाहिँ गरी चाहिँ अब चाहिँ ज्यादती आफ्नै नेताहरूको ज्यादती देखिसकेपछि अलिक प्यासिभ भयो कि भनेर अब अरूलाई सिँगारेर उग्रतामा प्रस्तुत हो भनेर सर्कुलर गर्दै गरे अवस्था त थियो नि त। त्यसैको परिणामस्वरूप आज चाहिँ नि के छ भन्दाखेरिमा आज आएको सरकारले, यो युवाको सरकार हो, बालेन सरकार, यो रविहरूको सरकार हो, यी युवाहरूको चाहिँ सरकारले सबै चिज देखाएको थियो, बुझेको थियो, यसरी बिग्रिएको छ। अब यी भातृ सङ्गठनहरू तयार गर्दै अनि उचाल्दै प्रहार गराउन लगाउँदै है, आफ्ना आफूले गरेका विकृति ढाकछोप गर्न लगाउँदै त्यसका विरोध कसैले कुरा उठायो भने त्यसका विरुद्धमा प्रहार गर्न लगाउँदै गरेर जुन चाहिँ अगाडि बढ्ने क्रम चल्या देखे उनीहरूले र यसलाई यी भातृ सङ्गठनहरूलाई प्यासिभ गरौँ। अहिले चाहिँ जति पार्टीहरू छ त्यति 100 भन्दा बढ्ता पार्टीका भातृ सङ्गठन तयार भएर चाहिँ गर्ने भने कति काम गर्न सकिन्न। अब आवश्यकता अनुसार भोलि चाहिँ नि देशलाई असहज स्थिति पर्यो, त्यो अवस्थामा भातृ सङ्गठन अथवा देशको हरेक चाहिँ नि तह तबका वर्ग समुदाय त्यो देशको स्वतः आर्मी हो, स्वतः सेना हो, उसले चाहिँ त्यस बेलामा देशलाई सङ्कट परेको बेलामा आफू उत्सर्ग गर्न सक्छ। तर सदा सर्वदा सामान्यकरण भएको अवस्थामा पनि ती मूर्त रूपमा रहेर ती भातृ सङ्गठनहरू बनेर ती चाहिँ मतलब चाहिँ सत्ता सञ्चालकहरूको चाहिँ नि विकृति ढाकछोप गर्ने, तिनीहरूलाई मलजल गर्ने, तिनले उचालेर उचालिने, प्रहार गरेर अरूले उठाएका इस्युहरू उठाए जसले त्यसलाई प्रहार गर्ने किसिमको रवैयाले यो देशले निकास पाउँदैन भन्ने ठानेर यो सरकारले ती कुराहरूमा रोकथाम गर्ने होइन, ट्रेड युनियनदेखिबाट होइन, अब चाहिँ विद्यार्थी सङ्गठनहरूदेखिबाट होइन लाई प्यासिभ गर्ने, अहिले मतलब करिब करिब चाहिँ नि त्यसलाई चाहिँ नि रोक्ने खालको चाहिँ कुराहरू चाहिँ जुन ल्यायो त्यसको विरुद्धमा सर्वोच्च अहिले के प्यारलली चलेको छ, प्यारलली के चल्यो अब चाहिँ, किनभने पुरानाहरूको अब उचाली त रहा हो नि, भातृ सङ्गठन लागो हामीले गरेको कुरा हाम्रा विरुद्धमा लाग्यो, सरकार प्रहार गर लड बिड त भनि नै राखेका हो। अब त्यहीले बनाएका मेकानिजम संरचनाहरू जुन छन् नि तिनीहरूले चाहिँ के छ भन्दाखेरिमा उनका नसुन्ने कुरै भएन। अब सर्वोच्च अदालत कस्तो थियो भन्दाखेरि पुरा रङ्गिन थियो। रङ्गिन के थियो? एमालेको सांसद भएको मान्छेलाई उसले विश्वासले लिएर आफ्नो अनुकूल गर्ने भनेर उसले न्यायालयमा प्रक्षेपण गर्यो, सपना प्रधान मल्ल। र ती न्यायालय त्यस्तो किसिमको न्यायालयबाट एकपक्षीय हुन्छ, राइट जस्टिस हुन्न भन्ने पनि आफै केपीजीले पनि भन्दै पनि गरे फेरि, तर चाहिँ के छ गरे त फेरि त्यही भन्ने तर गर्ने त्यही। र त्यसले चाहिँ तटस्थ ढङ्गको चाहिँ भूमिका निर्वाह नभएको एहसास भएर अहिलेको सरकारले के गर्न लाग्यो भन्दाखेरिमा अब न्यायाधीश चाहिँ अलिक तटस्थ ढङ्गको गराउने जोहो गर्यो। त्यो गर्ने बेलामा के भयो त? अब चाहिँ त्यहाँबाट चाहिँ अप्रिय भयो त्यो। अब सिनियर हामीलाई हुनु पर्थ्यो। अब उसले जो तटस्थ भूमिका नदेखेर एउटा पार्टीको चाहिँ सांसद भए मान्छेलाई होइन अगाडि सार्दा फेरि पनि चाहिँ पूर्वाग्रही होला भनेर गरेको छ। लाटाले बुझ्छ यो कुरा, अरू कुरा किन जान पर्यो धेरै कुरा। अब कानुनी प्रावधान 6 जनालाई सिफारिस गरेको थियो, योग्यता पुगेका तिन भित्रैबाट गरेको छ। तर चाहिँ के गरेको छ भन्दाखेरिमा क्राइटेरिया हेरेर अब कार्य सम्पादन मूल्याङ्कन हेरेको छ र चाहिँ के छ भन्दाखेरि बढी गरेको कार्य सम्पादन गरेको राजनीति के अरे डाक्टर मनोज शर्मा न्यायाधीश र योग्यता पुगेको उनलाई चाहिँ के गरेको छ भन्दाखेरिमा प्रधान न्यायाधीशको सिफारिस गरेको छ। अब यो पचिरहेको छैन। अब चाहिँ त्यहाँबाट के गरेर काउन्टर गरेर सर्वोच्चका अन्य न्यायाधीशहरूले अहिले काउन्टर गरेर सरकारले गरेको ट्रेड युनियन प्यासिभ गर्ने निर्णय, विद्यार्थी सङ्गठनहरू प्यासिभ गर्ने निर्णयदेखिबाट होइन, अब अर्को सुकुम्बासीहरूको चाहिँ के अरे जुन चाहिँ अव्यवस्थित बसोबास, अव्यवस्थित खतरायुक्त बसोबास, नदीका ढिकमा चाहिँ बसेका, त्यहाँबाट चाहिँ बर्खा लाग्यो भनेपछि बगेर मरेका अवस्था छन् विगतका हिस्ट्री, तिनको पनि सुरक्षाको निम्ति र थायी बसोबासको निम्तिमा भनेर उसले त्यहाँबाट हटाएर अहिले चाहिँ नि अब गभर्मेन्टले जिम्मा लिएर राम्रो ठाउँमा सेल्टरमा बसालेको छ, खाना दिएको छ, व्यवस्था गरेको छ। अब चाहिँ उसले चाहिँ नि थायी बसोबासको व्यवस्था गर्ने तर्जुमा गर्दैछ होइन। अब यो कुरा त मैले भन्दै गरेको छु, उही चाहिँ नि माझीहरूको सल्लाह हुँदाहुँदै अब माथिबाट सल्लाह मिलिरहेको थिएन, माथिबाट आएर चाहिँ नि नदीले बस्ती बगा जस्तै गरेर चाहिँ यहाँ त सल्लाह मिल्ने अवस्थै हुन्थेन नि। अनि सल्लाह नगरिकन प्लान प्रोग्राम नगरिकन किन गर भन्ने इस्यु जुन गरेको छ नि, यो गर्नै पर्ने जस्तो यो नतिजामा लैजान उनलाई सुरक्षित गर्नुको लागि पनि र व्यवस्थित के अरे त्यो राज्यको के अरे जग्गाहरू व्यवस्थित गर्नुको लागि पनि र के छ भन्दाखेरिमा उनीहरूको थायी बसोबासको निम्तिमा सोचेर उसले चाहिँ यो गरेको देखिन्छ। अपाच्य भएर उकासिरहेको विरोध गरिरहेको अवस्थाहरू छ। अब यहाँ चाहिँ प्लान प्रोग्रामले गरेर मैले बताएँ, त्यो माझीहरूको सल्लाह नमिल्दै भए मिल्दै मिल्दैन थियो, नमिलेपछि त हो यो काम गर्नै सक्दैन थियो भनेर उसले गरे होला। सरकारले राम्राका निम्ति गरेको छ भनेपछि अलिकति अप्रियता पनि बर्दास्त गर्नुपर्छ। खालि आलोचनाका लागि आलोचना, विरोधका लागि विरोध मात्रै गर्नुहुन्न भन्ने कन्सेप्ट त छैन यहाँ त। आफ्नो अभिष्टको निम्ति आफूले चलाइरहेको विकृतिहरूलाई फेरि पनि यथावत गर्नुको निम्तिमा चिच्याइरहेको जस्तो देखिन्छ भन्ने स्वरहरू पनि मिडियाहरूमा देखिन्छ। अब चाहिँ अब साँच्चै भन्दा सुकुम्बासी जुन हुन् उनीहरूको चाहिँ पनि भूमिका सुनिन्छ कि के छ भने उनीहरूले यसलाई समर्थन गरेका देखिन्छ। जो अतिवाद गरेर बसेका हुन् ती त्यत्र बिल्डिङ बनाएर बस्ने तिनी सुकुम्बासी नै होइन, तिनी हुकुमबासी हुन्, त्यो पनि प्रमाणित भएको छ। त चाहिँ नि मतलब चाहिँ सद्य सुकुम्बासीहरूले त हाम्रो निम्ति राम्रो सोचेको छ, हामी आशावादी छौँ भनिरहेको देखिन्छ, मिडियाहरूमा पनि आइराखेको छ। भनेदेखि अब चाहिँ नि त्यही जसले चाहिँ नि थिचोमिचो गरेर बसालेर तिनलाई उकास्दै आफ्ना चाहिँ नि अभिष्ट पुरा गर्ने, तिनलाई आफ्नो राजनीति रोटी सेक्ने जुन तौर तरिका अप्नाएका हुन् तिनलाई अपाच्य भाव भन्ने देखिन्छ। अब रह्यो कुरा अहिले बजेटको कुराहरू जुन आइरहेछ यसका पनि त्यहाँ नीति तर्जु नीतिका के अरे राज्यले अहिले अस्ति राष्ट्रपतिले पेस गरेको होइन, त्यो कार्यक्रममा नीति कार्यक्रममा अब परेका कुराहरू चाहिँ नि खाकाहरू हेर्दाखेरिमा अहिले रूपन्देहीका धेरै व्यापारीहरूको चाहिँ नि प्रतिक्रिया मिडियाले देखाइरहेको थियो, अत्यन्तै राम्रो छ, हाम्रो हितमा छ, हामी चाहिँ सन्तुष्ट छौँ, यो अनुरूप कार्यान्वयन भएर गयो भने व्यापारीहरूलाई चाहिँ नि यसले चाहिँ नि सपोर्टै गर्छ, राम्रो वातावरण गर्छ कुराहरू आइरहेको देखेँ मैले। अब चाहिँ के छ भन्दाखेरिमा अब कसैलाई राम्रो हुने त्यही व्यापारीमा पनि फ्र्याक्सन त हुन्न होला त, कसैलाई राम्रो हुने किसिमको आउँछ भने त सबैलाई हुने किसिमको आउला नि त, भने विरोधका लागि मात्रै विरोध गर्ने किसिमको कुराहरू चाहिँ नि मैले देखिरहेको छु यहाँ चाहिँ। मतलब चाहिँ अब राम्रा अब एउटा अब ज्ञानेन्द्र शाही चाहिँ नि राप्रपाको सांसद जुम्लाको, उनले चाहिँ नि कुरा गरेको डाटा बोलेको सारा चिज मलाई मन पर्थ्यो। उनले चाहिँ मतलब करिब करिब चाहिँ यथार्थ परक लिएर आएको देखिन्थ्यो धेरै कुराहरूमा। अब हिजो बोल्दाखेरि मतलब हाउसमा बोल्दाखेरि पनि उनले चाहिँ अरू केही कुराहरू चाहिँ ठिकै ढङ्गले, तर केही कुराहरू चाहिँ कस्तो देखियो, विरोधका लागि विरोध गरे जस्तै देखियो। जस्तो उनले के भने भन्दाखेरिमा नीति कार्यक्रम चाहिँ नि मा अहिले के आयो भन्दाखेरि सही चाहिँ नि 100 बुँदामा आयो, पहिला 217 बुँदामा थियो, 117 त हटाइयो तर 100 बुँदामा त आएको छ। तर त्यो कस्तो छ भने अक्षर छ जस्ता त्यस्तै छ, उस्तै छ, कतिपय अक्षरहरू मिल्छन्। अब कहाँबाट त कहाँ कुन अर्को इन्साइक्लोपिडिया तयार गर्नु पर्यो, अब अक्षर शब्द पनि मिल्दै नमिल्ने खालको कहाँबाट आउँछ। अब काम कारबाहीको कुरामा त्यो पनि सार्वजनिक अभिव्यक्ति मिडियाहरूमा म देखिरहेको छु, यो चाहिँ सकारात्मक छ। चाहे डिजिटलाइजेसनको कुरा होला होइन, हर धेरै कुराहरू बताएको छ त्यहाँ, त्यो कुराहरूले चाहिँ नि सकारात्मकै नतिजातर्फ लग्छ भन्ने सारमा कुराहरू आइरहेका छन्। तर उनले के भन्छन् भने ज्ञानेन्द्र बहादुर शाहीले के अरे के भन्छन् भनेपछि यो पुरानै डराएको, ल यो पहिलाको र अहिलेकोमा के फरक छ? अब 217मा 100 मात्रै बुँदा छ, तर चाहिँ नि सबै उस्तै छ भन्ने टाइपले उनले कुरा गरेका छन्। तर त्यहाँ भिन्नता धेरै छन् भन्ने एनालाइसिस धेरै आइराखेको छ। हामीले पनि हेरेका छौँ, करिब करिब सुन्दाखेरि बुझ्दाखेरिमा धेरै कुराहरू चाहिँ नि कम करेक्सनको लागि प्रयत्नरत भएको देखेको छौँ हामीले। हुन त उस्तै त हुन्छ नि, उनी कुरा हुन्, उनै शीर्षक हुन्, तर करेक्सनको लागि प्रयत्नरत भएको कुरा झल्किन्छ झल्किन्न, आउँछ आउन्न। अब कतिपयको टिप्पणी पनि देखिरहेको छु मैले कि के छ भन्दाखेरि यो करेक्सनको लागि त खाका ल्याएकै छ, तर के छ भने गरी पुर्याउन सक्छ सक्दैन, कार्यान्वयन पक्ष दह्रो हुनुपर्छ, यदि कार्यान्वयन गर्न सक्यो भने भन्ने तरिकाले एउटा स्वीकारोक्ति पनि देख्छु मैले कतिपय। अब विरोधैका लागि विरोध गर्नुपर्ने कुरा त म त देख्दिनँ त। कतिपय कुराहरू अब नीति कार्यक्रम हो, अब त्यसमा थप घट काँट चाँट भोलि चाहिँ मतलब चाहिँ आवश्यक कुराहरू त्यो चिजहरूमा छलफलमा जान पनि सकिने होला। बजेट त आएको छैन, बजेट पास गर्न पर्ने छ। भनेपछिलाई यो सब चिज कुरामा चाहिँ नि अब अरूले त अरूले यथार्थ कुरा गर्नेले पनि अब त्यो खालको चाहिँ कुरा गरे देख्दाखेरिमा मलाई बडा चाहिँ अचम्म लाग्यो। अब मलाई के लाग्थ्यो भनेदेखि भन्दै गरेको थिएँ ज्ञानेन्द्र शाहीले, अब करिब करिब यो सरकार ल्याएको सबै कुरा बालेन सरकारले गरेका कुराहरूमा हाम्रो सहमति छ, समर्थन छ, हामी साथ सपोर्ट दिन्छौँ। हामी 82 होइन, हामी चाहिँ नि कति गराउँछौँ, 87 गराउँछौँ, 5 आफ्ना थपेर भन्ने कुरा गर्दै गरे मान्छेले आज उनले ल्याएको सकारात्मक कुरा अरूलाई स्वीकारोक्ति, तर केही कुराहरूमा के छ भन्दाखेरिमा आलोचनात्मक हिसाबले आलोचना गर्नै पर्ने तरिकाको कुरा जस्तो मलाई लाग्यो। त्यो किसिमले चाहिँ नि कहाँ जान्छ कुरा। अब अर्को कुरा, अब महावीर पुन स्वतन्त्र एउटा सांसद भएको छन्, जम्मा जम्मी स्वतन्त्रबाट आएर उनलाई सबभन्दा धेरै चाहियो, म पाइ चाहियो, त्यो सब चिज चाहियो। मलाई दुनियाँले चिन्छ, सबभन्दा जनता मेरा चाहिँ मलाई चिन्नेमा छन्, त्यो भएर सबभन्दा धेरै मलाई चाहियो, मिल्छ। आज चाहिँ यो मल्टी पार्टीमा सङ्गठन बनाएर एउटा मेजोरिटी सिद्ध गरेर हुने हो भने प्रधानमन्त्री हुने हो, सबै चिज त्यो होला। स्वतन्त्र गरेर त्यहाँबाट चाहिँ खोजेर चाहिँ धेरै खोजेर हुने सम्भावना हुन्छ कि हुन्न, एउटा क्वेसन त्यहाँनिर पनि म देख्दैछु। मेजोरिटी सिद्ध गर्नु, आबद्ध हुनु सङ्गठनमा, सङ्गठनको चाहिँ बलमा बहुमतमा सत्य कुरालाई लिएर चाहिँ अगाडि बढ्ने चेष्टा पो गर्ने होला। अब एक्लो हुन्छु म कै मिसिन्न, तर मलाई धेरै चाहियो। अब धेरै धेरै गरेर धेरै सङ्ख्या लिएर आउन सके जनताबाट चाहिँ सिलेक्टेड धेरै भएकोहरूले भन्दा पनि धेरै चाहिने हुन्छ त, कसरी सक्छ त्यो चिज मिलाउन? अब यो कुरा पनि अलिकति कस्तो के भने म पाइ जस्तो मलाई लाग्यो। गरेर म पाइ गर्नुहोस्, गरेर तपाईँले म पाइ गर्ने ठाउँ छन्। तपाईँले जुन म्यागासासे पुरस्कार पाउनुभयो नि हो, त्यस सेक्टरको म पाइ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले उद्योग सञ्चालन, कृषि औजार कारखाना सञ्चालनमा चाहिँ नि तपाईँले धेरै योगदान दिनुभएको छ, दुःख गर्नुभएको छ, सारा चिज छ, त्यो सेक्टरमा तपाईँले म पाइ गर्न सक्नुहुन्छ। अब राजनीति सेक्टर सङ्गठनित हिसाबले जाने चिजमा सङ्गठनै तयार गर्नुभएको छैन, पार्टी तयार गर्न सक्नु भएको छैन, ठुलो कसरी बन्न सक्नुहुन्छ? त्यो सेक्टर भनेको अलग हो नि त। त्यो ठुलो हुनुको निम्तिमा तपाईँलाई धेरैले चिनेको छन्, किताब बेच्नु भएको छ, सबै गर्नु भएको छ, त तपाईँलाई चाहिँ के चाहिँ प्रधानमन्त्री चाहियो भन्नुहुन्छ र? त्यसको त प्रारूप प्रावधान केही कुराहरू छ नि त। त्यस कारणले अब स्वतन्त्र हुँ, धेरैले चिनेको छन्, मलाई धेरै भाग चाहियो, 5 मिनटले हुन्न भन्ने कुरा गर्नुभएको छ। अब कुरा राम्रा हुनन्। अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरिमा मैले ल्याएको चाहिँ के छ भन्दाखेरिमा शिक्षा मन्त्री हुने बेला मैले ल्याएको अध्यादेश उतिखेर के अरे समावेश भइन एजेन्डा र मैले बहिर्गमन भएँ, अहिले मेरो एजेन्डा 8वटा अध्यादेश लिएर आउँदा नि यो सरकारले पनि समेटेन भनेर भन्नुभएको छ। अध्यादेशमै समेट्न पर्ने तपाईँका एजेन्डा असाध्यै उसलाई लागेको, सरकारलाई लागेको आफ्नो कुरा तत्कालको लागि नतिजामा लग्न पर्ने भावनाले गरे, तपाईँले त्यो महसुस पनि गर्नुभएको छ, अध्यादेशको तारिफ पनि गर्नुभएको छ, तर त्यो क्लोज होइन नि त। तपाईँको शिक्षाको एजेन्डा हिजोको जो छ समावेश गर्नुको लागि प्रयत्न गर्नुहोस् न। तपाईँले बजेट त पास हुने हो, आउँदैछ त। भनेपछि यो इस्यु पनि कुनै कता कता अलिकति तालमेल तादात्म्य मिल्या हो कि होइन, होइन खालि चाहिँ बोलेर हर्क साम्पाङ पनि बोल्ने गरेका छन्। हर्क साम्पाङको बोलाइ कस्तो भइसक्यो अहिले समाजमा भने थुक्छ, दुनियाँले थुकिरहेछ एकदम। एउटा आलोचनाका लागि वास्तवमा सिँगारीका मान्छे रहेछन् जस्तो मलाई लाग्छ। किनभने अहिले इस्यु चाहिँ 1 महिना भयो, यो सरकार 1.5 महिना हुँदैछ आएको। अहिले चाहिँ नि एकदम तथानाम सबै चिज अन्तर्राष्ट्रिय चाहिँ नि सीमाका कुराहरूदेखिबाट विवादमा उठेका, हिजोदेखिबाट विवाद चुल्याएर ल्याएकाले हिजोदेखिबाट प्रयत्न नगरेर सरकार गएको अवस्थामा कहाँ थिए उनी, किन बोलेनन्, त्यो किन भन्दैनन्? आज 1.5 महिना भएको छ, उसले प्रारूप मिलाउँदैछ, चिठी पत्राचार गरेको छ, दोहोरो कुराहरू भइरहेका छ। ल सेना किन पठाइनस् कालापानी लिपुलेखमा? अब चाहिँ यहाँ चाहिँ सेना पुलिस पठाएर चाहिँ सुकुम्बासी बस्तीमा आक्रमण किन गरिस् भन्ने जुन कुरा गरिरहनु भएको छ नि, तपाईँले मात्रै बुझ्नुहुन्छ र अरूले बुझ्दैनन् र? अतिवाद अतिशयोक्ति तरिकाले बसोबास गराएर उनीहरूलाई नै खतरा स्थिति बनाएर बगेर मर्ने स्थिति बनाउनाले त्यहाँबाट जोगाउनुको लागि पनि हो। र उनीहरूलाई सदाभर राजनीति गरेर सुकुम्बासीका नाममा राजनीति गरेर भोट ब्याङ्क बनाएका, इस्यु गर्ने, आन्दोलन गराउने, त्यो बाहेक अरू व्यवस्थापन त गर्न नसकेको नि पूर्ववतहरूले। त्यसका लागि व्यवस्थापन स्थायित्व गर्छु भनेर गरे।
लाटाले पनि बुझ्छ हेर। अब त्यसैलाई विरोधका विरोध गर्ने अनि नाङ्गिया भयो भएन, त्यो गर्न दिउँ न, गर्न लाग्छ, के नतिजा दिन्छ? वचनबद्ध गरिरहेछ, कबुल गरिरहेछ। उनी एउटा सद्य सुकुमारीलाई सेल्टर खडा गरेर खाना बस्न दिइराखेको छ। अब भोलिको थायी समाधान गर्छु भनिराखेको छ। अब तातै खाम जल्दै मरौँ भन्छ नि एउटा, त्यस्तै किसिमको एकदमसँग चाहिँ आपत्तिजनकै अभिव्यक्ति दिएर हुने के हो? 7 जना सिट लिएर आउनु छ, दुई तिहाईको सरकारलाई राजीनामा माग्नु छ उहाँले। के अधिकार छ उहाँलाई? दुई तिहाईले तिमीहरूले गर भनेर पठाएको छ, 7 जना सिट लिएर आउनेले राजीनामा माग्ने, त्यसमा पनि तर्क हुनु पर्यो नि। के को लागि राजीनामा माग्ने? राजीनामा त्यति सजिलो छ? जनताको चाहिँ के त, दुई तिहाई जनताको चाहिँ के अरे अभिमतलाई चाहिँ ठुक्राउन र च्यालेन्ज गर्न राजीनामा दिन पाउँछ उसले? तैँले गर्नुपर्छ भनेर पठाएको छ। जनहितमा, राष्ट्रिय हितमा काम गर्नुको लागि त्यत्रो सारा कानुन संविधान सबै चेन्ज गरेर गर्नु भनेर अधिकार दिएर पठाएको छ। यति सजिलो तरिकाले राजीनामा दिए, यस्तो बिना इस्यु। त्यसै उसले राम्रो कामको लागि गर्न लाग्छ भन्ने कुरा हर क्षेत्रबाट झल्किरहेछ, भनिरहेछ। मैले भने अघि स्वागत नेपालजीले चाहिँ बडा तगडा तरिकाले यो विषयमा प्रधानमन्त्रीले चाहिँ बहिष्कार गरेर गएको विषयमा आउनलाई चाहिँ अब स्वास्थ्यको कुराले भन्ने पनि आयो, तर यथार्थ चाहिँ के जस्तो लाग्छ, म पनि त्यसमा अलिक कन्भिन्स छु। किनभने अति विकृति चारैतिर सबैतिर विकृति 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 हुँदा हुँदै हुँदा हुँदै वर्तमान राष्ट्रपति सच्याउनुको निम्ति प्रधानमन्त्री अथवा यो सरकारले गरेका अध्यादेशहरूको विषयमा अलिकति त राष्ट्रपति त राष्ट्रपतिको धरातल के हो? काङ्ग्रेस, काङ्ग्रेसको चाहिँ सभामुख भएको, काङ्ग्रेसको प्रधानमन्त्री भएको होइन। अब काङ्ग्रेसकै सिफारिसमा अथवा चाहिँ हिजोका चाहिँ सत्ताहरूको सिफारिसमा त्यहाँ पुगेको अवस्था हो। किनभने जेनजीले त उहाँमाथि पनि एक्सन गर्यो नि त, आगो लगाइदियो नि त त्यहाँ गएर त। उहाँमाथि पनि एक्सन गरिरहेको छ, घरमा पनि आगो लगाइदिएको छ, राष्ट्रपति भवनमा पनि आगो लगाएको छ। उहाँ टार्गेटेड नभए होइन, उहाँका इस्युहरू पनि तमाम किसिमको आइराखेको छ, सार्वजनिक चाहिँ अब मिडियाहरूमा देखिन्छ। अब ती कति सत्य छन् थाहा छैन, तर इस्युहरू त आएछन् नि त। कहाँ कति छोराले कतिवटा घर रे, कहाँको पैसा लगेर गएर अरे विदेशमा, त्यो पनि भन्छन् होइन। अब त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा उहाँले चाहिँ अब तटस्थ ढङ्गले यो सरकार अब ती कुराहरू आलोचनाहरू आरोपहरू तिनी सत्य असत्य के हुन् थाहा छैन, तर अहिलेको सरकारले तटस्थ भूमिकाले केही चिज गरौँ भनेर लागेको कुराहरूलाई त अल्झाउने काम त उहाँले किन गर्नुभयो भने केही दिन त अल्झाउनु भयो नि। किन गर्नुभयो भन्दाखेरिमा ती अध्यादेशहरू अल्झाएर राख्नुको अर्थ पुराना दलहरूको सङ्केत सुनेको, किन आफ्नो मातृ संस्था त चाहिँ पुराना दलहरूबाट उम्मिएर त्यहाँ पुग्यो नि। अनि उहाँले त्यहाँ सुनवाई गर्नुभयो भन्ने यो सर र चाहिँ च्यालेन्ज पनि गरे यो बालेन सरकारले हामी महाभियोग लगाएर अब एक्सन गर्छौँ राष्ट्रपतिलाई पनि आयो मिडियाहरूमा, त्यो कुराहरू पनि आयो। अनि एकपल्ट फर्काउनु भयो उहाँले विधेयक के अरे अध्यादेश, त्यहाँबाट पछि चाहिँ के छ भन्दाखेरि अर्कोपल्ट पनि यथावत पठाएपछि उहाँ प्रमाणीकरण त गर्नुभयो, तर चाहिँ यो सरकारलाई टसल गरेको असहज गरेको हो भन्ने फिल भयो होला नि त। उहाँमाथि उठेका क्वेसनहरू इस्युहरूका कुराहरूमा पनि हेर्दाखेरिमा यसलाई चाहिँ यसले चाहिँ त्यसलाई पनि मार्क गरे होला होइन। र चाहिँ के छ भन्दाखेरिमा अहिले गएर यसले गर्न लागेको कुराहरूमा तगारो बन्न खोजे जस्तो अवस्थाको अनुभूत पनि गरे होला। त्यसो भएर उसले आफ्नो कार्यक्रम ल्याएछ, त्यो थाहा छँदैछ, नीति कार्यक्रम दिएको छ कि अलिकति सुन्यो, अरू अरू कुरा पचको उठ्यो उसलाई गयो कि सारमा त्यही देखिन्छ। यस्तो किसिमको परिपाटी विदेशहरूमा, स्वागत नेपालजीको स्पिच सुने मैले, यो विदेशहरूमा पनि यस्तो देखिन्छ, कतै कहीँ यस्तो भएको छ, त्यो कारण हो होइन। राष्ट्रपतिमाथि त धेरै इस्युहरू छ। अनि अब उपचार खर्च चाहिँ लिन्न भनेर लिनुभयो, 50-55 लाख रुपियाँ कति बाहिर गएर उपचार गरे, पहिले लिन्न भन्नुभयो पछि लिनुभयो है, सरकार दोहन गर्नेमा उहाँ पनि पर्नु भएको छ। इस्युहरू यस्ता गर्छन्। अब यी सब कुराहरूको कारणले अब कारबाहीको माग पनि गरिरहेको पनि सुनिन्छ कतै। अब त्यस्तो अवस्थाको कारणले गर्दाखेरिमा अब यहाँ त चाहिँ अन्डरस्ट्यान्डिङमा त तादाद मिलिन नि त। अनि त्यसपछि त्यो जहाँ तादाद मिलिरहेको छैन त्यहाँ स्फूर्त रूपमा खुसी भएर आहा भन्दा ताली यहाँ कतिपयको सुने मैले, ड्रेस राम्रो लाएर आउनु पर्थ्यो, ताली बजाउनु पर्थ्यो, सरकार प्रमुख राष्ट्र सरकार प्रधानमन्त्री जस्तो मान्छे बसेर त्यहाँ त्यो अरूलाई चाहिँ मतलब चाहिँ उदाहरणीय बन्न पर्ने भन्ने कुराहरू जुन छ नि त्यो कस्तो अवस्थामा हो भने सारा सब फोहोर सफा भएर नर्मल अवस्था छ भनेदेखि त्यो किसिमको सोच राख्नु राम्रो कुरा हो।
तर यहाँ डुङडुङती गनाइरहेछ, चारैतिर सिनो कुहिए जस्तो कुहिरहेछ, गिद्धले झप्टे जस्तो सिनो झप्टेर खाए जस्तै गरेर चाहिँ पुरानाहरूले चाहिँ त्यो गरेको अवस्थाको चाहिँ नि रिजल्टले देखाइरहेछ। यहाँ मुखले कसैलाई यसको त्यसको भन्न पर्छ, सबैको अब कसको कसले चाहिँ अगाडि त्यो गरे हुन्, मतलब चाहिँ सत्ता सञ्चालनमा गएर आर्जन गरे हुन् भन्ने कुरो अथवा दोहन गरे हुन् भन्ने कुरो, जनतालाई चाहिँ होइन राहत दिएनन् भन्ने कुराको त उनीहरूको नतिजाले थाहा दिइरहेछ त। अरू बढ्दाखेरि छानबिन गरेर त्यो आउला भोलि गर्ला, तर चाहिँ त्यस्तो किसिमको छानबिन गर्दैछ यही सरकारले, जहाँ चाहिँ त्यस्ता कुराहरू इस्यु भइरहेछन्, प्रकरण वाइज आइरहेछन्, छानबिन गर्दैछ। त्यसले उसलाई चाहिँ नि स्फूर्त र चाहिँ नि खुसी छाएर त्यहाँ चाहिँ नि पुरा अवधि बसेर ध्यान दृष्टिले सुनेर ताली बजाएर राम्रो लुगा एकदम युनिफर्म लाएर त्यो त चाहिँ नि एउटा किन मानिलिउँ न एकछिनको लागि दुःखको बेलामा, दुःख बारे बेलामा, आसौच बारे बेलामा त्यो सन्तति छोराहरूले के लाउँछन् होइन, एउटा चाहिँ नसिलाएको चाहिँ कात्रो लगाएर बेरेर बसेको हुन्छ। जब चाहिँ नि एकदमसँग त्यसको चाहिँ आफ्नो खुसियालीको बेला हुन्छ, विवाह भोजहरू हुन्छन्, सुट्टाइ होइन, दोहोरा सुरुवाल भोट कोट होइन, यो किसिमको चाहिँ ठाँटमा त्यो स्फूर्तता खुसियालीमा र चाहिँ दुःखमा त फरक हुन्छ नि। हो त्यही सोचेको छ, त्यही दुःख पाए जनताले भनेर यी दुई तिहाई दिएर पठाएको यो सरकारको चाहिँ मतलब चाहिँ प्रधानमन्त्रीले त्यो दुःख भुक्तिमा हेरिरहेछ आफूलाई र उसमा स्फूर्त तरिका त्यस्तो किसिमले चाहिँ नि नआएको हुनसक्छ भन्ने सारमा स्वागत नेपालजीको पनि मैले सुने, मलाई पनि त्यो करिब करिब कन्भिन्स छु म। स्फूर्त आउने त जाने खुसीमा हो नि त, सारा करेक्सन अलिकति करेक्सन गर्नु खोज्छ त्यहीँ बाधा अर्चन छ, व्यवधान छ, अलिकति केही गर्नु खोज्छ दुई तिहाई ल्याएछ करेक्सन गर्नुको निम्ति। अब यसले त के त अब जस्तो भनौँ न, यसले त्यही भनौँ न, अब सर्वोच्चले सरकारले गरे, सर्वोच्च सरकारभन्दा ठुलो हो, अब यसलाई के चित्रण गर्छन् मान्छेले भने हिजो पनि गरेको थियो, या त मिडियादेखि तह तब्का वर्ग सबै हिजोदेखि खेलाइआएका खेलिआएका तर आफ्नो पक्षमा चाहिँ मोबिलाइज भएका मान्छेहरू छन्, उनीबाट त आइहाल्छ नि तारिफ, कस्तो बजाउने यो धुन त्यो बजाउन जानेका छन्। अब चाहिँ के छ भन्दाखेरिमा हिजो पनि भएको थियो नि यस्ता बदर त, सर्वोच्चबाट यस्ता बदर भएको थिए, ठिक हो, देश र जनताको लागि हानि हुने कुराहरू आउँदा बदर भएको थियो, लाज काजले गर्न परेको थियो, आफैले गराएको न्यायालयले पनि बाध्यात्मक अवस्था सिर्जना भएर त्यो गरेका थिए, कतिपय भएको छ त्यो। तर देशहितमा र जनहितमा छ भनेदेखि सर्टेन कालको लागि हो भनेर गरिएका चाहिँ यो हितको लागि, देश र जनताको हितको लागि, सुधारको लागि हो भन्ने कुरा गरे थाहा हुँदाहुँदै बदर गर्छ भनेपछि त्यो त्यो उदाहरण मिल्छ त पूर्ववतको र अहिलेको? अहिलेको त सुधारको लागि प्रयत्नको लागि गरेको एजेन्डा हो त्यो। त्यही पनि के छ भन्दाखेरि अम्ब्रेला रहोस्, तर सबै चाहिँ यतिका चाहिँ भातृ सङ्गठनहरू राखेर शैक्षिक क्षेत्रदेखिबाट होइन, अब यो सरकारले उचालेर उचालिने, अनि के मतलब चाहिँ पार्टीहरूले, अनि त्यसपछि चाहिँ सकारात्मक कामको पनि विरोधमा ल गर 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 केपी ओलीले त भन्दै गरे हो नि, ल विरोध गर, भएन भने अर्को भातृ सङ्गठन तयार गरेर उसले पनि चाहिँ के छ भन्दाखेरि एम प्रचण्डजीले पनि अर्को नयाँ तयार गर्नुभयो। अहिले भर्खर गएको दरमियानमा जम्मै चाहिँ नि उकास्ने र चाहिँ अब अहिले प्रचण्डजीले पनि त्यसको अब भातृ सङ्गठन ठिक हो, भोलि चाहिँ नि सेना हो क्या, सबै सबै आर्मी हो, देशका नागरिक जति विद्यार्थी किसान सबै भोलि आवश्यक देशलाई क्राइसिस पऱ्यो भने जुर्क उठ्छ सबै, होइन भने सदा सर्वदा त्यही राजनीति गरेर चाहिँ के अरे भातृ सङ्गठन भनेर चाहिँ माओ पार्टीले चाहिँ मोबिलाइज गरे भरमा अराजकता सिर्जना गर्ने त त्यो गर्ने होइन भने अब जम्मा त्यसलाई चाहिँ भने अब उही विकृति फैलाएर देशलाई होइन धराशायी गराउने किसिमको कुरा भएन र यो जो जसले यस्तो भन्छन् त्यो जनताले, नेपाली जनताले भोलि चाहिँ त्यति मात्रै होइन, आज मैले भनिरहेको छु अति भयो भने खति हुन्छ। अब छर छिमेकीलाई पनि यो आपत्तिजनक लागिराखेका अवस्था मैले बुझ्दैछु, किनभने यहाँका अभियन्तादेखिबाट यहाँका अगुवाहरू मै हुँ भन्ने त पाश्चात्यहरू अझ किन यहीँका नेता चित्रबहादुर केसी लगायतका यहीँका नेताहरूले नै यो पाश्चात्यले बनाएको सरकार, यो विदेशीले अहिले चुनाव गराएर जिताएको भने विदेशीले यो भन्ने अवस्था हो कि होइन? किन त्यो भन्ने अवस्था आयो भन्दाखेरिमा यहाँकाले गरेका विकृतिजन्य कुराहरूमा विदेशीहरूले पनि अब विरोधका आवाजहरू उठाएको थियो नि, त्यसैले चाहिँ के अरे तिनीहरूले गरा होला भन्ने आशय त हो के र यो, उहिले आएर भोट हाल्दा त होइन त भन्दाखेरि विदेशीलाई पनि अप्रिय लाग्छ भन्ने कुरा पनि स्वीकारोक्ति छ नि त।
त्यो हुनाले आज मैले देख्छु विदेश भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो दम्पतिलाई अब सुरुक्क लाएर उठाएर लगेर चाहिँ नि अमेरिकाले अहिले चाहिँ बन्दी बनाएर राखेको अवस्था छ कि छैन? शक्तिशाली पेट्रोलियम पदार्थको चाहिँ एक नम्बर विश्वको त्यस्तो राष्ट्रको प्रमुखलाई त्यति चाहिँ सुरक्षित बसेको, त्यसको बस्ने बसोबासको चाहिँ कुराहरू चाहिँ त्यस्तो सुरक्षित रहेछ, त्यस्तालाई पनि त टपक्क टिपेर भनेपछि आज शक्ति कहाँ छ? शक्तिशालीले भोलि अति भयो भनेपछिलाई अनि माहौल वातावरण त मिलाउनु त रहेछ के र भन्ने कुरो पनि त देखिन्छ। त्यो हुनाले यहाँको लागि हेरेको छैन भन्ने छ र ग्लोबलाइजेसनले साङ्ग्रो यत्रो बनाएको छ नेपाल विश्व त अहिले त। त्यो हुनाले अझै पनि चाहिँ सुधारको लागि यसले गर्न प्रयास गरेको छ भनेर तारिफ गरिरहेछ विदेशीहरूले, छरछिमेकीहरूले, यी बालेन सरकारले गर्न लागेको कुराहरू देश सुधार जनताको हितमा गर्दैछ। अब यसले त 10 वर्षभित्र त यसले त कायापलट गर्ने भयो, देशलाई चाहिँ उन्नति प्रगतिमा लैजाने भयो भन्ने एनालाइसिस पनि यसका खाकाबाट भइरहेछ। अहिले बजेटको कुराले पनि त्यस्तो देखाइरहेछ भनेपछिलाई अब र कार्यान्वयनको पक्षमा अब आशंका उब्जी जुन रहेछ नि, हिजोका पोलिसीले न कार्यान्वयन स्वार्थमा गएर नियत बिगारेर गर्दाखेरि पो स्लोगन मात्रै हुन्थे। अहिले त स्वार्थ र नियत बिगारेर काम गर्छ भने त जनताले यसलाई त नङ्ग्याइहाल्छ। त्यो हुनाले यसले शर्त गरेको छ, यसले त्यो गर्दै गर्दैन। स्वार्थ र चाहिँ नियत बिगारेर सदाशयतापूर्वक गर्छ र सुशासन गर्छ, भ्रष्टाचार चाहिँ शून्य सहनशीलता अप्नाएर अगाडि जान्छ। सुरुपुरो बजेट कार्यान्वयन हुन्छ भने त देश विकास हुन त बेरै लाग्दैन। त्यसो भएर यसमा आशा गर्ने अपेक्षा गर्ने ठाउँहरू छन् क्या। खालि आलोचनाका लागि आलोचना मात्रै नगरिकन यसले गर्ने कमसेकम यसलाई अब 100 दिन डेढ महिना भएको छ, अब 100 दिन पनि हनिमुन डे पनि पुरा चाहिँ गर्न नपाउँदै यत्रा विरोध यत्रा आलोचना कहाँबाट सकिन्छ? प्रहार गर्ने प्रयत्न भइरह जस्तो मैले देख्छु। इस्युका लागि विरोधका लागि जस्तो भनौँ न, सुकुम्बासीको हकमा चाहिने एनालाइसिस गरौँ त उनीहरू खुसी किन छन्? हुकुमबासी रहेछन् नि त्यहाँ बिल्डिङ बनाएर भाडामा लगाउने, उनलाई मर्का परेको छ। अब यही विरोध गरिरहेको, मैले विरोध गरेँ, हामीले विरोध गरेका छौँ पार्टीले, होइन? अब चाहिँ आज 3 महिना 4 महिना लाउँथे चाहिँ एसईको रिजल्ट निकाल्नलाई, अहिले भर्खरै निस्किसक्यो रिजल्ट 1 महिनामा भनेपछिलाई अब अहिले अब यसको त अब बाध्यात्मक अवस्था भएर गगन थापा पार्टी सभापति काङ्ग्रेसको, उनले पनि के छ भन्दाखेरिमा यो त धन्यवाद, यो सरकारले त नतिजा चाँडै ल्याएर राम्रो काम गर्यो यसको होइन भनेर भने सुने मैले। भन्दाखेरिमा गर्दैन भन्दै पनि सपोर्ट र समर्थन, यो सरकारको तारिफ र धन्यवाद, यसलाई गर्न पर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ भोलि गएर। अब तर यो सरकारले के गर्नु पर्यो भनेपछि आफ्ना बाधा अर्चन व्यवधानहरू जति छन् नि, जहाँ जहाँ छन् ती फुकाएर तिनलाई चाहिँ नि सरल बनाएर गर्नु पर्यो, नत्र के गर्ने? अब म्यानेजमेन्ट अर्काको टाउको मात्रै आफ्नो भएर के गर्ने? शरीर अर्काको भए जस्तो उनीहरूको अनुकूल गरिहाल्छ र चाहिँ नि यसले गरेका चाहिँ नि देश र जनहितका कामहरूमा ऊ जो बाधक बनिदिन्छ, उसले चाहिँ नि अर्चन गरिदिन्छ, गरिसक्यो। यो चाहिँ नि अब जस्तो चाहिँ विद्यार्थी युनियनदेखिबाट होइन, अब ट्रेड युनियन अनि त्यसपछि यसको खारेजीको सरकारले गरेको नीतिलाई त चाहिँ नि उसले चाहिँ नि बन्द गर, अनि यो सुकुम्बासी हटाएको कुराहरू बन्द गर। अब यो कुराहरूतिर ल्याएको छ नि, सुधारको लागि गरेको प्रयत्न हो नि यो त वास्तवमा। तर उसले के छ भन्दाखेरि ऊ बाधक बनिदियो अब अदालत, त्यो भएर त्यहाँ उसले चाहिँ सरकारले चाहिँ त्यहाँ चाहिँ म्यानेजमेन्ट नगरिकन एक्सनतिर जाँदाखेरि उसले उल्टाइदिने भयो हुनाले अब म्यानेजमेन्ट गरी पुऱ्याउन पाएको छैन, गर्न त खोजेको छ, तर त्यो प्रारूप तयार गरेर मात्रै एक्सनमा जान पर्नेमा अहिले बदर भयो भनेदेखि मजा के भयो त? अब काम गर्छ बदर, काम गर्छ उसले बदर गरिदिन्छ भनेपछि विरोध आउँछन्। राम्रो कामको निम्ति सपोर्ट गर्नु पर्यो नि, जनता डाँगे नि, मैले बताइदिएको छु। अब प्रचण्डजीले हिजो हाउसमा के भन्नुभयो भनेपछि मैले पनि यस्तै सुधार गर्छु भनेर कोसिस गरेँ, आज चाहिँ नि भुइँको न भाँडोको नेता बनेको छु भन्नुभयो हाउसमा। उहाँले ठिक हो, सुरुवातमा माओवादीले इस्यु र एजेन्डा उठाएर जुन कुराहरू ल्याएको थियो नि, वास्तवमा केही गर्छ कि भन्ने जस्तै थिए। तर पछि त कस्तो भयो भन्दाखेरि माओवादी लुटपाट बैङ्क गरेका सम्पत्ति सुनहरू अब को नेताका यहाँ के इस्यु आपसमा आउन थाले र चाहिँ के छ भन्दाखेरि बाहिर लगेर थुपारेका कुराहरू आउन थाले। अब यता सत्तामा आएपछि हिजो टाउकाको मूल्य तोक्ने र टाउको चाहिँ तोकिने र तोकिने बिचमा सहकार्य भएर सेयरिङ गरेर भ्रष्टाचारमा सरिक भएर काम गर्ने काम भयो। आफ्ना र आफन्तलाई प्रचण्डजीले चाहिँ नि भरपुर चाहिँ अगाडि बढाउनु भयो, तर चाहिँ ती पीडा बोधी ती चाहिँ नि जनयुद्धमा लागेका चाहिँ मान्छेहरूले त न्याय पाइन भनेर प्रचण्डजीको विरोध आपसमै गरेकै कतिपय घटनाक्रमहरू छ। गर्नु के भयो उहाँले भन्ने कुरा हो कि सुरुवातमा सकारात्मक कदम देखिन्थ्यो, सुधारकै हो कि भनेर उहाँको हिजो हाउसमा भनेको भनाइले त्यही त्यो हामी पनि कन्भिन्स छौँ सुरुवातको कुरालाई त। हिजो मैले पनि यस्तै सोचेर गरेको थिएँ, तर आज भुइँको न भाँडोको भए भन्नु जुन भएको छ नि, त्यो पछाडि आएर भुइँको न भाँडोको किन हुनुभयो त भन्दाखेरिमा जो सुरुवातमा गर्नुभएको थियो ती एजेन्डा भुलेर अब ठिक्कै विपरीत जसले के संसदीय अभ्यास छँदै थियो होइन, लोकतन्त्र छँदै थियो, प्रजातन्त्र, अब के का लागि गएको जङ्गल त यथास्थितिमा आएर त्यही व्यवस्थालाई स्वीकार गरेर अनि त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ अब पटक पटक चाहिँ राज्य पनि चलाउनु भयो होइन, सेयरिङ गरेर विविध कुराहरू चार्जहरू सोझे नि हो। यसका कारणले तपाईँको पछाडिको विकृतिका कारणले गर्दाखेरि तपाईँ भुइँकोणो भाँडो भएको आफैसित उत्तर छ। आफैले जुन क्वेसन गर्नुभयो किन भएँ भन्ने, त्यसका कारणले हुनुभएको बुझिरहेछ जनताले, हेरिराखेको छ। के गर्नुभएको छ तपाईँले? आज 6 ठाउँ 7 ठाउँ तपाईँले राम्ररी काम गरे अब एक ठाउँलाई रिजाउन नसकेको अवस्था देखा पर्यो। किन फेरिरहनु भएको छ? सधैँ जिन्दगी 6-6 ठाउँ जानुभयो अब चुनाव लड्नलाई, किन एक ठाउँबाट गर्न किन सकिएन? अब यो सब कुराहरू होइन, अब कुराहरू छ नि त। त्यसमा चाहिँ तपाईँले गरेको चाहिँ उतातिर परिणाम र चाहिँ यतातिर गरेको अभिनय, यतातिर पुरानाहरू विरुद्धमा उठाएको पोलिसी विरुद्धमा उठाएको इस्युहरूलाई भुलेर उनीसित मिलेर सेयरिङ गरेको कुरा, सब कुराले तपाईँलाई चाहिँ के कारणले तपाईँ भुइँकोनो भाँडो भयो भने सिद्ध गरिरहेछ। अझ त्यतिले मात्रै भुक्ति मुक्ति हुने हो कि थाहा छैन। अब भोलि छानबिनको क्रममा अथा थुपारेको छ भन्ने छ, बाहिर भनिरहेछ, मिडियाले भनिरहन्छ बाहिर यति छ उति छ, अनि यहाँ त्यही किसिमको कुराहरू छ। आफ्नै मुखले भन्नुभएको छ मैले त 10-15 लाख 10-15 लाख साथीहरूकोमा राख्न दिएको थिएँ, घरमा थिइनँ। तपाईँको औकात त्यस्तो बन्यो केले, कुन बिजनेस कुन उद्योगले क्वेसन उठाउँछ क्या मिडियाहरूले। त्यो हुनाले अब त्यो चिज चाहिँ ज्यादती गरेर चाहिँ अब त्यही दोहोऱ्याइरहनुको निम्तिमा फेरि पनि त्यो छ, त्यो हुन नदिनेमा जेनजी आन्दोलन भयो, त्यो हुन नदिनेमा अहिलेको सरकार आएको छ, हुन दिनेवाला छैन कसैलाई नै। विकृति गरेर देश दोहन गरेर जनतालाई चाहिँ जहिले पनि चाहिँ भिखारी बनाएर राख्ने, जहिले पनि पलायन यहाँ बस्ने अवसरबाट वञ्चित गर्ने, पलायनै गर्नुपर्ने स्थिति सिर्जना जुन पनि, यी सब कुराहरू उत्तर आफैसित छन्, उत्तर आफैसित छन्। राम्ररी एनालाइसिस गर्नुहोस्, राम्राका निम्ति साथ सपोर्ट गर्नुहोस्, सबैको चाहिँ राम्रो हुने भलाइ हुने किसिमले जुन ल्याइराखेको दुई तिहाई जनताले पत्यायो त गर्नु त दिनु पर्यो नि यसलाई त, नत्र त उसले त गर्छ नि, अब सबै चिज गर्छ, भङ्ग गर्छ, सारा क्यान्सल गर्दै अब राष्ट्रिय सभा क्यान्सल गर्छ, अब गर्छ सबै कुरा चाहिँ नि। अब सर्वोच्चमा चाहिँ आइसक्यो, अब न्यायाधीश अब नियुक्ति हुन्छ, त्यसपछि त्यहाँबाट चाहिँ अब महाभियोग लाउँदै अब आफ्ना प्रतिकूल देश र जनताको हितमा काम गर्नलाई पनि त्यसमा बाधक बन्छ भने तिनलाई राख्छ। तटस्थ ढङ्गले देश र जनताको हितमा हो कि होइन? हिजो चाहिँ नि ब्रह्मलुटको लागि गरेको कुराहरूमा केही कतै केही त्यो चाहिँ सर्वोच्चले बदर गरेर तुलना गरेका छन् मिडियाहरूले। हिजो पनि बदर हुन्थ्यो, आज पनि बदर भयो। देशहितमा गर्नलाई बदर गरे हो र आज? हिजो त देश लुटमा गरेको कुरा बदर गरे हो, आज त देशहितमा गर्नलाई बदर गरे, त्यो मिल्छ, तादात्म्य उदाहरण मिल्छ। यो सब कुराहरू हामी तबका समुदाय मिडियाकर्मी सबैले आफ्नो आफ्नो चाहिँ नि लाज बचाम, आफ्नो आफ्नो औकात सिद्ध गरौँ कि चाहिँ मतलब चाहिँ यथार्थपरक भएर अभिव्यक्तिहरू दिउँ होइन। तुलना सबै एउटै हुन्छ र? तुलना त चाहिँ नि फरक छ, यहाँ फरक छ। अझ भन्ने हो भने सर्वोच्चले बदर गरिदियो हो। एउटा कुरा त गिरिबन्धु टी स्टेटको नुन र सुन साट्ने निर्णय जुन उसले गरिदियो हो नि, के अरे गर्नुभयो केपीजीले, त्यो बदर गरिदिएको छ। कार्यान्वयन कहाँ भयो त? देशलाई हानि हुने काम भयो भनेर बदर गरिरहेको छ। केही कुराहरू भएको छन् त अति भएर के अरे अब गर्नै पर्ने भएर गरे हो, तर लागु त भएन त। त्यसो भए हुनाले अब त्यो दृष्टान्त पनि छ। त्यसो भएर अब कता जाने के जाने, यथार्थपरक भएर जाउँ देश सुधारको लागि, जनहितको लागि। यो बालेन सरकारले त्यसरी काम गरे देखिन्छ होइन। अब भाती पुर्याउने कुराहरूमा पुऱ्याउला, बिस्तारै आउँछन्। यही हो, आलोचनाबाट समालोचना हुन्छ, लोकतन्त्रको मर्म नै यही हो। अब त्यसरी चाहिँ नि अब इस्यु त उठाउनुपर्छ, गलत भएको कुराहरूको त सुधार्ने मौका पनि त हो। त्यो चाहिँ इस्यु उठायो भनेर चाहिँ नि त्यही बाटो गलत रहेछ भने त त्यो एउटा करेक्सन गर्ने अवसर पनि त हो। त्यो भएर करेक्सन गरेर जाला, स्वीकारोक्ति पनि छ। गजब राम्रोसँग हिजो चाहिँ नि उपनेता चाहिँ नि गणेश पराजुली मलाई बडा मन पर्यो। उनले चाहिँ चिरफार जुन गरे होइन, उनले चाहिँ नि अत्यन्तै चाहिँ तौर तरिकाले विपक्षीहरूले उठाएका कुराहरूमा असाध्यै राम्रो तरिकाले जवाब दिएका छन्। र चाहिँ के छ भने अब यस्ता त कति जन्मिन्छन् कति, अब आज हिजो चाहिँ नि रवि जन्म्यो, अनि आज अर्को बालेन जन्म्यो, अब गणेश पुरा, अब 101 101 यथार्थको पक्षमा जन्मिँदै गर्छन्, युवाहरू बढ्दै जान्छ। पुरानाले चपाएर हुन्छ अझै पनि। हिजो विकृति के के भए भन्ने कुरा त यहाँ त सम्हालेर टालेर नसकिने प्वाल छन्। अझ चाहिँ त्यहीलाई चाहिँ नि अहिले यसलाई सुधार गर्न लालाई बाधक बन्न खोज्ने, दुई तिहाई जनताको साथ छ, अब यसले त के गरेर गर्नुपर्छ गर्ला के र भनी पनि रहेछ। त्यसो भए हुनाले हामीले साथ सपोर्ट सकारात्मक सुधारको निम्तिमा साथ सपोर्ट गरौँ होइन, सबैले क्या सबैको हित हुने काम गरौँ न। विगतका पुराना कुराहरूमा बढी कोट्याएर जोड गऱ्यो भने सम्हालि नसक्ने होला। नयाँ तरिकाले सुधारको लागि प्रयत्न गरेको कुराहरूमा सबैको साथ सपोर्ट रहेर जाने त्यो खालको कन्सेप्ट बनाएर गयौँ भने सबैको हित होला भन्ने सुझावका साथ म चाहिँ नि मेरो चिन्तनलाई यहीँ अहिलेलाई स्थगन गर्छु। फेरि अर्को चरणमा म छलफलमा उपस्थित हुनेछु। नमस्ते, म देवीराम खनाल।